नमस्कार रेडियो प्रेमी श्रोता, हरेक सोमबार दिउँसो यसै समयमा प्रसारण गरिने कार्यक्रम नालीबेलीमा हामी आम जनसरोकारका विविध विषयहरू, सङ्घ संस्थाका गतिविधिहरू, घटनाक्रम विशेषले उत्पन्न समस्याहरू अनि तपाईँ हाम्रै चासोका साझा विषयवस्तुका बारेमा सकेसम्म यथार्थ जानकारी यहाँहरू समक्ष पस्कँदै आइरहेका छौँ। रेडियो कार्यक्रम नालीबेलीमा हामी उठान गरिएका विषयहरू विगतदेखि वर्तमानसम्म के कसरी बितिरहेका छन् अनि आगामी दिनमा कसरी अगाडि बढ्ने प्रयास भइरहेको छ त भनेर सम्बन्धित विषय विज्ञहरूसँग छलफल गर्ने कोसिस पनि गर्नेछौँ। श्रोता, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रहेको सामाजिक उत्तरदायित्वका निम्ति चिकित्सक नेपाल विद्यार्थी इकाइले आफ्नो स्थापना कालदेखि नै समुदायमा विद्यमान स्वास्थ्य समस्यालाई पहिचान गरी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। अहिले यस संस्थाले दोस्रो लहरको कोरोना भाइरसको उपचार, रोकथाम र नियन्त्रणलाई लक्षित गरी विभिन्न रेडियो कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। आज हामी संस्था
रेडियो ध्वनि तरङ्गबाट विभिन्न कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। साथसाथै डेन्टल हेल्थ प्रोग्राम र अरू विभिन्न कार्यक्रमहरू पनि हुँदै आइरहेको छ। कम्युनिटी हेल्थ प्रोग्रामको अन्तर्गतमा चाहिँ हामीले जुन अघि मैले भनेको त्यो समाज र स्वास्थ्य क्षेत्रको बिचमा जुन ग्याप रहेको थियो त्यसलाई हटाउनको लागि चाहिँ हामीले विभिन्न स्क्रिनिङ क्याम्प्सहरू गरिरहेका छौँ। डायबिटिजको, हाइपरटेन्सनको अनि किडनी डेमा पनि हामीले स्क्रिनिङ क्याम्प गरेका थियौँ। साथसाथै अवेरनेस र्याली, साइकल र्यालीहरू पनि हामीले गर्दै आइरहेका छौँ।
हजुर।
2019 सालमा जब 12 वर्षमा चाहिँ हावाहुरी आएर त्यहाँ विध्वंस भएको थियो, त्यति बेला पनि हामीले रिलिफ फन्ड कलेक्ट गरेर त्यहाँ पुर्याउने खालका कामहरू गरेका थियौँ। र विशेष धरानमा चाहिँ हाम्रो एउटा नमुना बस्ती भनेर रहेको छ धरान 11 र 17मा, जहाँ चाहिँ हामीले हाम्रो कार्यक्रमहरू चाहिँ गर्दै आइरहेका छौँ। र त्यहाँबाट चाहिँ त्यो विशेष कम्युनिटी चुज गर्नुको कारण भनेको चाहिँ हामीले त्यहाँ रिसर्च गर्ने र हाम्रो कस्तो भिजिबल इम्प्याक्ट पार्न सक्दा रहेछौँ भनेर एउटा फिडब्याक पनि लिने भनेर चाहिँ हामीले नमुना बस्ती पनि तयार गरेका थियौँ।
हजुर।
अर्को स्कुल प्रोग्राम मैले अघि मेन्सन गरेँ। स्कुल प्रोग्रामको अन्तर्गत चाहिँ हामीले विद्यार्थीहरूलाई, स्कुलका विद्यार्थीहरूलाई चाहिँ ट्रेनिङ, काउन्सिलिङ, अवेरनेस प्रोग्राम्सहरू चाहिँ गराइरहेका छौँ, जुन चाहिँ स्कुलको विद्यार्थीहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै कि हामीले यसपालि पनि करियर काउन्सिलिङहरू गरेका थियौँ, साइबर क्राइमको बारेमा अवेरनेस प्रोग्रामहरू गरेका थियौँ, साथसाथै लागु पदार्थ दुर्व्यसनी, अनि त्यसपछि घरेलु हिंसा, मेन्स्ट्रुअल हाइजिन पुरुष महिला दुवैको लागि यस्ता कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेका छौँ।
हजुर।
विशेष गरी चाहिँ हाम्रो मुख्य रूपमा रहेको रेडियो कार्यक्रम रहिरहेको छ है।
हजुर हजुर।
रेडियो कार्यक्रम भनेको चाहिँ हाम्रो स्थापना कालदेखि नै विशेष गरी चल्दै आइरहेको छ र यसलाई हामी निरन्तरता दिइरहेका छौँ।
हजुर। यहाँहरूले जस्तो समाजमा धेरै कामहरू गर्नुभएको छ, रेडियो कार्यक्रमको माध्यमबाट पनि समाज परिवर्तनका निमित्त र समाजमा आइपरेका धेरै समस्याहरू समाधान गर्नेतर्फ यहाँहरूले काम गरिरहनु भएको छ र समाजले देख्ने गरिकन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुधारका लागि चाहिँ के गर्नुभएको छ?
हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ फिजिसियन्सहरू जुन चाहिँ डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो समाजप्रति कतिको उत्तरदायी हुनुहुन्छ भन्ने कुरामा चाहिँ जोड दिने हो। अर्थात् उहाँहरूले चाहिँ आफ्नो जुन सक्षमता छ, आफ्नो एक्सपर्टिज छ, उहाँहरूले चाहिँ आफ्नो हस्पिटलमा मात्रै केन्द्रित हुनुभयो भने हस्पिटलमा त प्रिभेन्टिभ हुँदैन, क्युरेटिभ ट्रिटमेन्ट मात्रै हुन्छ नि त। अर्थात् जुन मानिसहरू चाहिँ रोग लगाएर आउनुहुन्छ उहाँहरूको उपचार हुन्छ हस्पिटलमा। तर एउटा डक्टर भइसकेपछि अथवा एउटा चिकित्सक भइसकेपछि आफ्नो एक्सपर्टिजलाई, आफ्नो सक्षमतालाई चाहिँ समाजमा पनि उतार्न सक्नुपर्छ। हामीले प्रिभेन्टिभ केयरमा हामीले प्रिभेन्टिभ मेजर्सहरूमा पनि ध्यान दिनुपर्छ। यस्तो रोगहरू आउनै नदिनु भनेको पनि ठुलो काम हो, जुन चाहिँ हामीले यस संस्थाबाट चाहिँ गर्न खोजेका छौँ। हाम्रो समाजसेवाको भावना भनेको चाहिँ हाम्रो सक्षमताबाट नै आउनुपर्छ, हाम्रो उत्तरदायित्व अन्तर्गत नै पर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले जोड दिएर चाहिँ समाजमा चाहिँ कार्यक्रमहरू गर्ने गरेका छौँ।
हजुर। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरै विवादहरू पनि बाहिर आइरहेका हुन्छन्। तपाईँहरूको संस्थाले नजिकबाट निहालिरहँदाखेरि समस्या कहाँनिर देख्नुहुन्छ?
अब संस्थाको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा कुनै पनि संस्था राम्रोसँग चल्ने भनेको एउटा गुड गभर्नेन्स र अकाउन्टेबिलिटी हुनुपर्छ। एउटा कुनै संस्थामा रेस्पोन्सिबिलिटी सबैले वहन गर्नुपर्छ। यहाँ अहिलेको अवस्था भनेको यसको लागि छुट्टै बहस नै चल्छ होला फेरि है। संस्थाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो जुन ठाउँमा जानुभएको छ, जुन चाहिँ पदाधिकारी हुनुभएको छ, उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटीलाई बुझेर आफ्नो जुन बीपीकेएचएस स्थापना भएको थियो त्यसको भिजनलाई ध्यानमा राखेर आफ्नो कार्य समितिहरू, आफ्नो कार्यहरू अगाडि बढाउनु भएको भए त कुरै अर्कै हुन्थ्यो, बीपीकेएचएसको मुहारै अर्कै हुन्थ्यो होला है। तर अहिले भनेको विशेष गरी निजी स्वार्थ र आफ्नै पेटलाई अगाउने खालका कार्यक्रमहरू सबैले गरि नै आइरहनु भएको छ। विशेष गरी हाम्रो दायित्व भनेको चाहिँ हामीले वहन गर्न सक्नुपर्छ भनेर हाम्रो विद्यार्थीको तर्फबाट हामीले जुन देखाइरहेका छौँ, सायद यो पनि उहाँहरूको लागि एउटा उदाहरणीय काम हुन्थ्यो होला, केही बोध गर्नुपर्ने काम हुन्थ्यो होला। तर उहाँहरू आफ्नै व्यस्त हुन्छ, आफ्नै ढुकुटी भर्नमा व्यस्त हुनुहुन्छ है। बीपीकेएचएसका पदाधिकारीहरूले आफ्नो अधिकार, आफ्नो दायित्व चाहिँ वहन गरिदिनु भएको भए त यो प्रश्न नै आउने थिएन होला आजको प्रोग्राममा।
हजुर, अब यहाँ आफू एमबिबिएस चौथो वर्षमा पढ्दै पनि हुनुहुन्छ, यता संस्था मार्फत जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहनु भएको छ। कसरी समयलाई म्यानेज गरिरहनु भएको छ यहाँले?
समय भन्ने कुरा चाहिँ हाम्रो आफै म्यानेज हुँदै आउने कुरा रहेछ, किनभने समय भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो प्रायोरिटी अनुसार मेन्टेन हुँदै जाने कुरा हो है। हाम्रो मुख्य काम भनेको एउटा मेडिकल स्टुडेन्ट भइसकेपछि पढ्ने हो। पढ्ने भनेको अर्थ हाम्रो जुन रेगुलर क्लासेसहरू हुन्छ त्यो त हामी अटेन्ड गरि नै हालेका हुन्छौँ, तर त्यसका अलावा जुन चाहिँ यो हुन्छ नि एकहोरो पढिरहँदाखेरि चाहिँ जुन चाहिँ एउटा क्रिएटिभिटी हुन्छ, जुन चाहिँ एउटा त्यो माइन्ड सार्पनिङ हुन्छ नि, त्यो चाहिँ ब्लन्ट हुँदै जान्छ। यदि निरन्तर एकै कुरा मात्रै गर्दै गयो भने हाम्रो जुन आयाम हुन्छ, विचारको आयाम चाहिँ बढ्न सक्दैन। र साथसाथै पिएसआरएन भनेको चाहिँ एउटा स्वास्थ्यमै आधारित हुने भएका कार्यक्रमहरू गर्ने संस्था हो र यसले समाजमा गएर आफ्ना कार्यक्रमहरू गर्छ भनेपछि हाम्रो एक्सपोजर बढी हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो पछि पनि हामीलाई काम लाग्छ, हाम्रो आफ्नो पर्सनल डेभलपमेन्टमा पनि यसले एफेक्ट गर्छ भन्ने बोध चाहिँ हामी सबैले गरेका हुनाले चाहिँ हामी त्यही अनुसार आफ्नो टाइम डिभाइड गर्न र आफ्नो समयलाई प्रायोरिटाइज गर्न चाहिँ सक्षम छौँ यसका कारणले गर्दाखेरि।
रेडियो कार्यक्रम चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ?
हाम्रो विशेष गरी चाहिँ प्रत्येक साताको शनिबारमा गणतन्त्र एफएम 95.1 मेगाहर्जको तरङ्गबाट चाहिँ हामीले हाम्रो कार्यक्रमहरू चाहिँ गर्दै आएका छौँ। यसको नाम चाहिँ हाम्रो स्वास्थ्य हाम्रो सरोकार रहेको छ। यो भनेको चाहिँ मूल उद्देश्य भनेको समाजमा विद्यमान सामाजिक समस्याहरूलाई चाहिँ उजागर गर्ने र सामाजिक र मानवीयताको पक्षमा चाहिँ वकालत गर्नु चाहिँ यसको मुख्य उद्देश्य हो। यसमा चाहिँ हामीले हाम्रो अर्गनाइजेसनमा लाग्नुभएका भोलिन्टियर साथीहरू मिलेर चाहिँ विभिन्न रेडियो नाटकहरूद्वारा चाहिँ हामी प्रस्तुत गर्ने गरेका छौँ, जसमा चाहिँ हामीले धेरैवटा रेडियो नाटकहरू प्रस्तुत गरिसकेका छौँ। सामाजिक विषयवस्तु जस्तै कि लागु पदार्थ या फिर महिला हिंसा आदिको बारेमा, प्राकृतिक प्रकोपहरूको बारेमा र रोग विशेष सामग्रीहरू पनि हामीले तयार गरेका छौँ। र केही वर्ष अगाडिदेखि चाहिँ हाम्रो प्रत्यक्ष रेडियो अन्तर्वार्ताहरू पनि चलि नै आएको छ। विशेषज्ञ चिकित्सकहरूद्वारा बीपीकेएचएसकै विशेषज्ञहरूसँग चाहिँ हामीले अन्तर्क्रियात्मक अन्तर्वार्ताहरू गरिआएका छौँ, जहाँ चाहिँ जनमानसहरूले पनि आफ्नो जिज्ञासा प्रत्यक्ष रूपमा चिकित्सकहरूमा राख्न सक्नुहुन्छ। विशेष गरी यो ग्रामीण भेगमा रहेका स्वास्थ्य सेवाहरूबाट वञ्चित हुनुभएका व्यक्तिहरूलाई चाहिँ यो विशेष गरी उहाँहरूको प्रश्नलाई चाहिँ एउटा स्थान दिने चाहिँ मुख्य काम गरिआएको छ। अहिले कोरोना महामारीको अवस्थामा पनि हामीले विभिन्न कार्यक्रमहरू गरेका थियौँ। हाम्रो यसै हाम्रो स्वास्थ्य हाम्रो सरोकारलाई निरन्तरता दिँदै जेठ महिनाभरिको शनिबारमा चाहिँ हरेक 4 शनिबारमा चाहिँ हामीले विशेषज्ञ डाक्टर रूपक भण्डारीसँग चाहिँ हामीले छलफल गरेका थियौँ, अन्तर्वार्ता गरेका थियौँ र यो लाइभ प्रसारण भएको थियो रेडियोबाट। यो भनेको चाहिँ कोभिड विशेष कार्यक्रम रहेको थियो, जसमा चाहिँ हामीले हरेक हप्ता चाहिँ कोरोना विशेष रहेर छुट्टै छुट्टै टपिकमा चाहिँ हामीले कुरा गरेका थियौँ। जस्तै पहिलो हप्तामा चाहिँ हामीले कोभिड-19 यसको यो के हो, कसरी फैलिएको, यसको सङ्क्रमण र यसको भ्याक्सिनेसन खोपको बारेमा जानकारी गराएका थियौँ। दोस्रो हप्तामा चाहिँ हामीले यसको उपचार कसरी हुन्छ, यसको दीर्घकालीन लक्षणहरू के हुन्छन्, जसलाई लङ कोभिड सिन्ड्रोम भनिन्छ, त्यसको बारेमा हामीले कुरा गरेका थियौँ। तेस्रोमा हामीले यसबारेमा रहेका भ्रम र सत्यहरू समाजमा के कस्ता छन् त्यसलाई खोतल्ने प्रयास गरेका थियौँ। र चौथो शनिबार, अन्तिम शनिबारमा चाहिँ हामीले स्वास्थ्य जीवनशैली र मानसिक स्वास्थ्यको बारेमा चाहिँ कुराहरू गर्दै आएका थियौँ। यो हजुरहरूले फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा पनि पाउन सक्नुहुनेछ। साथसाथै अहिलेको कोरोना महामारीको बेलामा खट्नुहुने, अहोरात्र खट्नुहुने जुन स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो उच्च नमन जाहेर गर्दै हामीले अर्को कार्यक्रम पनि ल्याएका थियौँ, नमन छ तपाईँलाई, तपाईँ एक स्वास्थ्यकर्मी भनेर। यो चाहिँ विशेष श्रृङ्खला रहेको थियो, जसमा चाहिँ हामीले हरेक प्रदेशमा रहनुभएका चाहिँ स्वास्थ्यकर्मीहरू, चाहे उहाँ डाक्टर भएर काम गरिरहनु भएको होस् या नर्स भएर काम गरिरहनु भएको होस्, पब्लिक हेल्थ एक्सपर्ट, अरू प्यारामेडिक्स, उहाँहरूलाई पनि हामीले चाहिँ समावेशी रूपमा चाहिँ एउटा विशेष श्रृङ्खलामा हामीले समेट्ने प्रयास गरेका थियौँ, जहाँ चाहिँ हामीले उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको भोगाई, उहाँहरूको सजेसन्स, उहाँहरूको आवाजलाई चाहिँ हामीले सुन्ने प्रयास गरेका थियौँ।
अहिलेको यो कोरोना महामारीको यो सङ्कटको बेलामा स्वास्थ्यकर्मीहरूको समस्याहरू, स्वास्थ्यकर्मीहरू कसरी काम गर्दै रहेछन्, कार्यक्रम गर्ने सिलसिलामा के पाउनुभयो यहाँले?
हजुर, उहाँहरूको जस्तै हामीले यो कार्यक्रम उत्पादन गर्नु मुख्य उद्देश्य भनेको चाहिँ स्वास्थ्यकर्मीहरूलाई आफ्नो क्षेत्रमा चाहिँ एउटा काम गर्नको लागि उत्साह मिलोस्, उहाँहरूलाई हौसला मिलोस् भनेर चाहिँ हामीले यो कार्यक्रमको परिकल्पना गरेका थियौँ। किनभने तपाईँले पनि धेरै न्युजहरू सुन्नु भएको छ, आजकल यहाँ भेरी घटना पनि भइहाल्यो है, कोशीमा नि त्यस्तै भएको थियो। सो जुन काम गर्ने स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कति डिमोटिभेटिङ हुन्छ कि त्यस्तो सूचनाहरू सुन्दाखेरि, कुटपिटको समस्याहरू होइन, यो मेडिकल स्टुडेन्टहरूलाई पनि त्यतिकै दिगदार लाग्दो र आफै काम गर्ने स्वास्थ्यकर्मीहरूलाई त झन् कति दिगदार लाग्दो हुन्छ होला। यो स्थितिमा रहेर चाहिँ हामीले नमन छ तपाईँलाई तपाईँ स्वास्थ्यकर्मी भन्ने कार्यक्रम ल्याएका थियौँ, जहाँ चाहिँ उहाँहरूले आफ्नो एक्सपर्टिज राख्नुभयो, आफ्नो एक्सपिरियन्सहरू सुनाउनु भयो, दुर्गममा काम गर्दाखेरिको कस्तो समस्याहरू आउँदो रहेछन् भनेर। अनि त्यसपछि जुन चाहिँ महामारीमा पिल्सिएको आकस्मिक सेवाको बारेमा उहाँहरूले कुरा राख्नुभएको थियो, मानसिक स्वास्थ्यको बारेमा राख्नुभएको थियो, जनस्वास्थ्यविदको भूमिका के हुन्छ, कोभिड विशेष नर्स समूहको भूमिका के हुन्छ, टेलिमेडिसिन सर्भिसले कसरी काम गरिरहेको छ र कोरोना महामारीमा महाभूकम्पदेखि लिएर अहिले महामारीसम्मको यात्रा कस्तो रहेको छ, यसको दीर्घकालीन अहिले यो जुन चाहिँ अध्यादेशहरू जारी भएका छन् हालै, तिनीहरूको दीर्घकालीन रूपमा कस्तो प्रभावहरू पर्नेछन्, यी सबै बारेमा चाहिँ हामीले डिस्कसन्सहरू गरेर, विशेषज्ञहरूसँग डिस्कसन्सहरू गरेर हामीले कार्यक्रम पस्केका थियौँ।
अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त कोभिडका बिरामीहरूको उपचार पनि हुने गर्छ होइन?
हजुर।
अब बीपीमा बिरामीहरूको उपचार कसरी भइरहेको छ, त्यहाँ अक्सिजनको अभाव छ छैन, बिरामीले राम्ररी सेवा पाएका छन् छैनन्, यो पनि त यहाँहरूको उत्तरदायित्वभित्र पर्ला नि, त्यतातिर कतिको चासो राख्नु भएको छ?
हजुर, पक्कै पनि। कुनै पनि संस्थाले अहिले जुन काम गरिरहनु भएको छ, कोभिड विशेष ग्रुप बनाएर, कोभिड ऱ्यापिड रेस्पोन्स टिमहरू बनाएर, कोभिड विशेष अस्पतालहरू बनाएर काम गरिरहनु भएको छ, यो काम अति नै उल्लेखनीय छ है, एकदमै सराहनीय छ। बीपीकेएचएसमा पनि कोभिड विशेष कार्यक्रमहरू, कोभिड अस्पतालहरूमा खटिनुभएका स्वास्थ्यकर्मीहरूको आफ्नै किसिमको एक्सपिरियन्सहरू छन्। अक्सिजनको अभाव अब नेपालभरि नै रहिआएको छ है, र अक्सिजनको वरिपरि, प्लान्टको वरिपरि रहेर पनि विभिन्न यो विषयलाई पनि राजनीतिकरण गरिएको छ, भ्रष्टाचारहरूको कुरा त्यति नै छ है। तर यो विषयमा चाहिँ हामीले पनि कार्यक्रमहरू चाहिँ गर्न सक्छौँ, उहाँहरूलाई झकझकाउने, उहाँहरूलाई होसियार गराउने खालका कार्यक्रमहरू बीपीकेएचएसभित्र पनि भइरहेका छन्, सङ्घर्ष समितिहरूबाट पनि यो कार्यक्रमहरू भइरहेका छन्।
कोरोना सङ्क्रमणलाई लक्षित गरेर जस्तो रेडियो कार्यक्रम त यहाँहरूले सञ्चालन गरिरहनु भएको छ होइन, यसबाहेक अन्य केही गतिविधि पनि गर्नुभएको छ कि?
कोरोना भनेको त यही हालको एक वर्षदेखि हामीले विशेष कार्यक्रमहरू गर्दै आइरहेका हौँ। योभन्दा अगाडि पनि हामीले हाम्रो एभिन्युजहरू अन्तर्गत कम्युनिटी हेल्थ, स्कुल हेल्थ, अनि त्यसपछि पुअर पिपल्स मेडिसिन भनेर मे मेजरमेन्ट मन्थ भनेर हामीले धेरै कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हाम्रो सेड्युलमै लेखेको हुन्छ हरेक वर्ष हामीले के के कार्यक्रमहरू गर्छौँ भनेर। त्यस अन्तर्गत हामीले विभिन्न जनचेतनामूलक भिडियोजहरू पनि बनाउने गरेका छौँ। फर्स्ट एड ट्रेनिङहरूमा, विभिन्न रोग विशेष गरेर फुड पोइजनिङहरूमा, एन्टिबायोटिक अवेरनेसको एउटा विक नै चल्छ हाम्रो, जसमा चाहिँ हामीले एन्टिबायोटिक्स कस्तो हो यसको बारेमा जनचेतना जगाउने कामहरू गर्छौँ हामीले विभिन्न सेमिनार्सहरू, वेबिनार्सहरू गरेर। वेबिनारको कुरा आइहाल्यो, हामीले पोहोर साल पनि विभिन्न वेबिनारहरू गरेका थियौँ। यो stress management, menstrual hygiene, spirituality within culture of medicine र यो जेन्डर बेस्ड भायोलेन्स, यस्ता कार्यक्रमहरूमा चाहिँ हामीले आफ्नो पार्टिसिपेसन्सहरू देखाएर आफ्नो अर्गनाइजेसनबाट चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
विद्यार्थीहरूले नै यो संस्थालाई सञ्चालन गरिरहनु भएको छ र अहिलेसम्म जति पनि कार्यक्रमहरू गरिरहनु भएको छ सबै विद्यार्थीहरूले गरिरहनु भएको छ।
विद्यार्थीहरूले कार्यक्रम अर्गनाइजहरू गर्नुहुन्छ, साथसाथै हाम्रो कोलाबोरेसन्सहरू अरू अरू अर्गनाइजेसनसँग पनि हुने गर्छ।
हजुर, कसको संलग्नता छ, कसको सहयोग छ यहाँहरूलाई?
यो सहयोग भन्नाले हामीले फन्डिङ पाएको अथवा त्यस्तो होइन, होइन?
हजुर।
हाम्रो सहयोग भन्नाले जुन चाहिँ कार्यक्रमहरू अर्गनाइज गर्छौँ ती कार्यक्रमहरू जस्तै मेल खाना गएमा चाहिँ हामीले अरू अर्गनाइजेसनहरू समन्वयन गरेर, कोलाबोरेसन गरेर चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाउने गर्छौँ। फन्डिङको नाममा चाहिँ हामीले आफै फन्ड रेज गर्छौँ। हाम्रो विभिन्न फन्ड रेजिङ कार्यक्रमहरू पनि हुने गर्छन् यो अर्गनाइजेसनलाई सपोर्ट गर्नको लागि। र सपोर्टको नाममा चाहिँ हामीले हाम्रो एडभाइजर्सहरू हुनुहुन्छ जसले हामीलाई एडभाइसहरू दिनुहुन्छ, अनि हाम्रो सिनियर्सहरू हुनुहुन्छ, एलुमनाईहरू हुनुहुन्छ जसले हामीलाई निरन्तर साथ सहयोग दिइरहनु भएको छ।
रेडियो कार्यक्रम सञ्चालनका लागि चाहिँ यहाँहरूसँग प्रशस्तै जनशक्ति छ विद्यार्थीहरूको?
हजुर, विद्यार्थीहरूको जनशक्ति त हामीसँग छँदैछ। हाम्रो अहिलेको टिममा पनि हामी लगभग 60-65 जना मेम्बर्सहरू छौँ नै, होइन? जुन चाहिँ रेडियो कार्यक्रम को लागि पनि छुट्याइएको छ, कम्युनिटी हेल्थको लागि पनि छुट्याइएको छ, डेन्टल हेल्थ, स्कुल हेल्थ गरेर विभिन्न एभिन्युजमा छुट्याइएको छ।
अब हामी कार्यक्रमको करिब करिब अन्ततिर आइसकेका छौँ कुमार सर, अबको योजना के छ नि यो संस्थाको?
भावी योजनाको बारेमा कुरा गर्नु पर्दाखेरि अहिले पनि हाम्रो आज पनि मेन्टल हेल्थ अवेरनेसको एउटा सिरिज चलिरहेको छ, डाक्टर मधु बस्नेतसँग इन्टरभ्यू लाइभ चलिरहेको श्रृङ्खला आजबाटै यो हप्ताभरि चल्नेछ र त्यसपछि पनि कन्टिन्यू हुन सक्छ। साथसाथै हाम्रो कार्यक्रमहरू भनेको चाहिँ अब आउने कार्यक्रमहरूमा भोलि सायद योगा डे छ, त्यसको लागि हामीले पिसिओएस, पोलिसिस्टिक ओभरी सिन्ड्रोमको बारेमा चाहिँ योगा सेसन गर्न लागेका छौँ। साथसाथै यो अहिले प्राइड मन्थ चलिरहेको छ, त्यसको बारेमा पनि हाम्रो कार्यक्रमहरू आउँदैछ। साथसाथै Hiroshima Nagasaki day, peace day, त्यसपछि अक्टोबर महिनालाई हामीले ब्रेस्ट क्यान्सर अवेरनेस मन्थको रूपमा मनाइरहेका छौँ हरेक वर्ष, यसपालि पनि हुनेछ। एन्टिबायोटिक अवेरनेस विक आउँदै गरेको छ नोभेम्बरमा र यसका साथसाथै जब अब लकडाउन उठ्नेछ, लकडाउन जब हट्नेछ त्यसपछि हाम्रो समुदायमा गएर, कम्युनिटीमा गएर स्क्रिनिङ क्याम्प्सहरू र हाम्रो एउटा विशेष हेल्थ क्याम्प गर्ने हाम्रो विचार थियो पहिला पनि, लकडाउनको कारणले गर्दाखेरि जुन चाहिँ सफल हुन सकेको थिएन, त्यसमा पनि हामीले कामहरू गर्ने जानेछौँ।
हुन्छ कुमार सर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रहेको सामाजिक उत्तरदायित्वका निम्ति चिकित्सक नेपाल विद्यार्थी इकाइले गर्दै आएका सामाजिक कार्यहरूको बारेमा यहाँले जानकारी दिनुभयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद यहाँलाई र सम्पूर्ण श्रोता मित्रहरूलाई।
हवस् त श्रोता, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रहेको सामाजिक उत्तरदायित्वका निम्ति चिकित्सक नेपाल विद्यार्थी इकाइका सचिव कुमार ढुङ्गेलसँग गरिएको यो कुराकानीसँगै आजलाई नालीबेली कार्यक्रम यति नै। आगामी सोमबार अर्कै विषय र सन्दर्भका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजको कार्यक्रमबाट प्राविधिक मित्र विशाल श्रेष्ठ अनि म नयराज नेपाल बिदा हुन्छु। नमस्कार।